Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। निर्माण क्षेत्रको यथार्थपरक प्रस्तुति साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँहरूलाई स्वागत छ। नेपाल निर्माण व्यवसायी महासंघसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको यो कार्यक्रम हरेक बिहिबार यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै सरकारले संशोधन गरेको सार्वजनिक खरिद नियमावलीमा राखिएका प्रावधान र चाबहिल बौद्ध जोरपाटी साँखु सडक खण्ड के कारणले निर्माण हुन सकेको रहेनछ त भन्ने विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली आठौं संशोधनलाई स्वागत गरेको छ। निर्माण व्यवसायीले उठाउँदै आएका केही प्रमुख माग सम्बोधन भएको भन्दै आइतबार पत्रकार सम्मेलन गरी सरकारले साउन 16 गते नेपाल राजपत्रमा प्रकाशित गरेको खरिद नियमावली आठौं संशोधनलाई महासंघले स्वागत गरेको हो। संशोधन गरिएको नियमावलीमा विविध कारणले सम्पन्न हुन नसकेका ऋण परियोजनाको हकमा प्राविधिक प्रतिवेदनको आधारमा एकपटकका लागि म्याद थपको व्यवस्था गरिएको छ।
2076 4 16 गतेको नेपाल राजपत्रमा प्रकाशित सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076 मा केही प्रावधानले महासंघको लामो समयदेखि उठाउँदै आएका केही प्रमुख मागहरू सम्बोधन हुने गरी नियमावली संशोधन गरेकोमा नेपाल सरकारको यस कदमलाई केही सुझावसहित महासंघको तर्फबाट हार्दिक स्वागत गर्दछौँ।
पत्रकार सम्मेलनमा महासंघले चालु रहेका र सम्पन्न भएका आयोजनामा भुक्तानीका लागि बिल पेश भए पनि लामो समयदेखि भुक्तानी नभएको जानकारी दिएको थियो। समयमा भुक्तानी नहुँदा व्यवसाय धराशायी हुनुका साथै निर्माणको काम प्रभावित भइरहेको महासंघको भनाइ छ। महासंघले 5 करोड रुपियाँसम्मको निर्माण कार्यको बिना योग्यता भाग लिन पाउनुपर्ने, उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत गरिने निर्माण कार्यका लागि 1 करोडको सिलिङ खारेज हुनुपर्ने, त्यस्तै 15% भन्दा बढी घटी भएको रकमको 50% थप धरौटी राख्ने प्रावधान हटाउनु पर्ने, पुराना परियोजनाहरूको डिजेलमा मूल्य अभिवृद्धि करको सुविधा पाउनुपर्ने, मजदुरहरूको पानमा दर्ता हुनुपर्ने व्यवस्था खारेज गरिनुपर्ने महासंघले जनाएको छ। साथै टर्नओभर र कार्य अनुभवलाई घटाई टर्नओभर 1.5बाट 0.50 र कार्य अनुभव 0.80बाट 0.40 गर्नुपर्ने, कुनै व्यवसायीमाथि एउटा गल्तीमा 5वटा कानुनले दिने सजाय खारेज हुनुपर्ने, अपराध संहिताको दफा 250 पूर्ण रूपले खारेजी हुनुपर्ने लगायतका मागहरूका सम्बन्धमा नेपाल निर्माण व्यवसायी महासंघले निरन्तर दबावमूलक कार्यहरू सञ्चालन गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको साझा सङ्गठन International Federation of Asian and Western Pacific Contractors Association इफाप्काको 41औं mid term board बैठक भुटानको थिम्पूमा सम्पन्न गरी गत बिहिबार नेपाली टोली स्वदेश फर्किएको छ। मंगलबार र बुधबार भएको बैठकमा भाग लिन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको नेतृत्वको 10 सदस्यीय प्रतिनिधिमण्डल भुटान गएको थियो। बैठकमा इफाप्कामा आबद्ध 20 मुलुकका व्यवसायीहरूसँग नेपालको विकासका लागि नेपाली टोलीले बृहत छलफल गरेको थियो। 41औं मिड टर्म बोर्ड बैठकमा अध्यक्ष रवि सिंह सहित इफाप्काका प्रथम उपाध्यक्ष रमेश शर्मा, सदस्य वीरेन्द्रराज पाण्डे, महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे, उपाध्यक्ष एडी लामा, कार्यालय प्रमुख प्रेमसिंह एर लगायतले सहभागिता जनाउनु भएको थियो। इफाप्काको 46औं सम्मेलन सन् 2022मा नेपालले आयोजना गर्दैछ। निर्माण व्यवसायी संघ कैलालीको आयोजनामा यही बुधबार जिल्ला संघमा आबद्ध निर्माण व्यवसायीहरूको बृहत भेला धनगढीमा सम्पन्न भएको छ। भेलाले निर्माण व्यवसायीहरूका पेशागत हकहितका सन्दर्भमा सकारात्मक छलफल गर्दै भविष्यमा निर्माण व्यवसायीहरूको एकतालाई दरिलो बनाउँदै लैजाने लगायतका महत्त्वपूर्ण निर्णयहरू पारित गरेको थियो।
दर्शकवृन्द, निर्माण व्यवसायीले निर्माण क्षेत्रलाई नियमन गर्ने सार्वजनिक खरिद नियमावली व्यवसायी मैत्री हुनुपर्ने भनेपछि सरकारले खरिद नियमावली आठौं संशोधन गरेर राजपत्रमा प्रकाशित गरेको छ। व्यवसायीले उठाउँदै आएका केही प्रमुख माग नियमावलीले संशोधन गरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आठौं संशोधनलाई स्वागत गरेको छ। हेरौँ यो निर्माण विशेष रिपोर्ट।
अन्तत सार्वजनिक खरिद नियमावलीको सातौं संशोधनमा रहेका नियतवश कमजोरी सच्याउँदै सरकारले आठौं संशोधन सार्वजनिक गरेको छ। सरकारले यसअघि छैठौं र सातौं संशोधनमा कर्मचारीबाट नियतवश गरिएका त्रुटि सच्याउँदै गत बिहिबार आठौं संशोधन सार्वजनिक गरेको हो। नयाँ संशोधन बिडिङ क्यापेसिटी लागू गर्ने प्रावधान सहित अघिल्लो संशोधनमा अस्पष्ट रहेको एक वर्षीय म्याद थपलाई स्पष्ट पनि पारेको छ। खरिद नियमावलीको छैठौं संशोधनमा ल्याएको तर सातौं संशोधनमा केही निर्माण व्यवसायी सहित मन्त्री र मुख्य सचिवकै चलखेलबाट लागू गरिएको बिडिङ क्यापेसिटी हटाइएको आशंका थियो। बिडिङ क्यापेसिटी हटाएको बारे अन्य निर्माण व्यवसायीहरूले भने तालुक मन्त्री स्वयं रघुवीर महासेठको अपारदर्शी चलखेल र संलग्नताको गम्भीर आरोप पनि लगाएका थिए। महासंघले एक वर्षभन्दा बढी समय आवश्यक हुने परियोजनालाई प्राविधिकको पुष्ट्याइको आधारमा आवश्यकता अनुसार म्याद थप गर्नुपर्ने र प्राविधिक रूपले सम्पन्न हुन नसक्ने निर्माण कार्यहरू सुविस्ताको आधारमा ठेक्का तोड्नुपर्ने माग पनि अघि सारेको छ।
नियमावलीमा म्याद थपको प्रष्ट प्रावधान उल्लेख हुनु सकारात्मक पक्ष हो। सम्पन्न हुन नसकेको सबै परियोजनाहरूलाई निशर्त एक वर्ष म्याद थप्नको लागि अन्यथा कुनै कारणले अब ढिलाइ हुनु हुँदैन भन्ने धारणा यस महासङ्घको छ। परियोजनालाई आर्थिक भार नपर्ने भने झैँ निर्माण व्यवसायहरूलाई पनि बिना जरिवाना म्याद थप हुने गर्ने गरी सम्बन्धित कार्यालयको तर्फबाट यथाशीघ्र कार्यान्वयन गर्न महासङ्घले अनुरोध गर्दछ। साथै एक वर्षभन्दा बढी आवश्यक हुने परियोजनाहरूको लागि प्राविधिकको पुष्ट्याइको आधारमा आवश्यकता अनुसार म्याद थप गर्नुपर्ने र प्राविधिक रूपले सम्पन्न हुन नसक्ने निर्माण कार्यहरू सुविस्ताको आधारमा ठेक्का तोडिनुपर्ने यस महासङ्घको माग छ।
नियमावलीमा उल्लेख भए बमोजिम विगत 10 वर्षमध्ये 3 वर्षको उत्कृष्ट औसत कारोबारको 7 गुणाले हुन आउने रकमसम्मको निर्माण कार्य लिन सक्ने व्यवस्थाले निर्माण क्षेत्रमा देखिएको लो बिडिङ लगायतका धेरै समस्या स्वत समाधान हुने नेपाल निर्माण व्यवसायी महासंघको ठहर छ। यस नियमावलीले निर्माण व्यवसायीहरू आफ्नो क्षमता अनुसार मात्र बोलपत्रमा सहभागी हुन पाउनुपर्छ भन्ने महासंघको मागलाई प्रष्टसँग सम्बोधन गरेको भन्दै महासंघले स्वागत गरेको छ।
नियमावलीमा उल्लेख भए बमोजिम विगत 10 वर्षमध्ये बेस्ट अफ 3 इयर्सको एभरेज टर्नओभरको 7 गुणाले हुन आउने रकम सम्मको निर्माण कार्यहरू लिन सक्ने व्यवस्थाले निर्माण क्षेत्रमा देखिएको लो बिडिङ लगायतका धेरै समस्या स्वत समाधान हुने यस महासङ्घको ठहर छ। यस नियमावलीले निर्माण व्यवसायीहरू आफ्नो क्षमता अनुसार मात्र बोलपत्रमा सहभागी हुन पाउनुपर्छ भन्ने महासङ्घको मागलाई प्रष्ट रूपमा सम्बोधन गरेको छ। उक्त सम्बोधनले निर्माण कार्य समयमै सम्पन्न हुने र व्यवसायीकोमा कामप्रतिको जिम्मेवारी पनि बढ्ने हुँदा विकास निर्माणले समेत तीव्रता पाउने महासङ्घको ठहर छ। साथै यस प्रावधानले वर्क इन ह्यान्डको अवस्थालाई समेत गणना गरिनु स्वागतयोग्य हो।
छैठौं र सातौं संशोधन भएको खरिद नियमावलीमा समेत राष्ट्रको मूल कानुनसँग बाजिने प्रावधानहरू आएको भन्दै इन्जिनियरिङ तथा निर्माण क्षेत्रबाट चर्को आलोचना भएपछि प्रधानमन्त्री ओलीले पछिल्लो दिनमा सचिवहरूमा विश्वास नगरी आफैले निगरानी गर्न थाल्नु भएको थियो। प्रधानमन्त्रीको फरक शैलीका कारण करेक्सन मुडमा देखिएका सचिवहरूले यस पटक भने चलखेल गर्न नपाएको बताइँदै आएको छ। प्रधानमन्त्रीको उच्च सतर्कताका कारण आठौं संशोधनमा बिडिङ क्यापेसिटी थपिएको र अन्य राम्रो कुराहरू जो निर्माण व्यवसायीहरूको ठूलो पंक्तिले माग गरेको थियो त्यसलाई समावेश गरिएको छ। म्याद थपको निर्णयले अधुरा निर्माण आयोजना अब बन्ने भएका छन्। यो निर्णयले समग्रमा सरकारलाई नै फाइदा पुगेको निर्माण व्यवसायीको तर्क छ।
निर्माण व्यवसायीलाई मात्रै नभएर राष्ट्रलाई पनि यसले केही फाइदा गर्छ। जस्तै कि त्यो ठेक्काहरू फेरि लगाउनु पर्यो भने पहिलाको लागतभन्दा धेरै नै महँगो, 10 गुणा 20 गुणा महँगो पर्ने भएको भएर सरकारले पनि एकचोटि विन विन सिचुएसन हुन्छ भने किन एकचोटि मौका नदिनु भन्ने हिसाबले पनि सोचेको भनेर यहाँले बुझ्नु पर्यो।
खरिद नियमावलीको आठौं यस संशोधनले ठूला भनिएका कन्ट्र्याक्टरहरूले प्रभावमा पार्दै आफू अनुकूल हुने गरी चलखेल मात्र रोकेको छैन, आगामी दिनमा ठेक्काभित्र ठेक्का खरिद बिक्री र कामै नगरी पेस्की लिएर बेपत्ता हुनेहरूलाई स्वत नियन्त्रण गर्ने देखिएको छ। यसअघि 2062 सालमा साना निर्माण व्यवसायीका हकमा महासंघले 2 करोडसम्मको निर्माण कार्यका लागि क्षमता भिडाइरहनु नपर्ने गरी सरकारसँग सम्झौता भएको थियो। उक्त प्रावधानले जिल्ला स्तरमा काम गरिरहेका धेरै साना निर्माण व्यवसायीमाथि न्याय गरेको व्यवसायीको बुझाइ छ। विज्ञहरू बिड क्यापेसिटीलाई राम्ररी लागू गराएमा निर्माण कार्यभित्र हुर्किएका आधाभन्दा बढी विकृति हल हुने विश्वास व्यक्त गर्छन्। बिड क्यापेसिटी नै यस्तो अनुशासनको साङ्लो हो, यसलाई सही तरिकाले लगाउने हो भने ठेक्काभित्रका आधाभन्दा बढी समस्या समाधान हुन्छन्। यसले यसअघिको संशोधनमा गरेको गल्ती सच्याएर आफू नयाँ तरिकाले अघि बढ्न खोजेको स्पष्ट सन्देश दिएको सार्वजनिक खरिद ऐन विज्ञ अधिवक्ता बाबुराम दाहाल बताउनुहुन्छ।
यो सार्वजनिक खरिद नियमावलीको आठौँ संशोधनले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 63 सालमा सार्वजनिक खरिद ऐन आएदेखि आजसम्म नभएको एउटा कुरा चाहिँ के भने बिड क्यापासिटी लागू गरेको छ। यो बिड क्यापासिटी भने चाहिँ के भनेदेखि कन्ट्र्याक्टर साथीहरू जो बोलपत्रदाता साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा लेभलभन्दा माथि अब काम गर्न पाउनुहुन्न। अब उहाँहरूले कति काम गर्न पाउनुहुन्छ भन्दा विगत 10 वर्षभित्रको उहाँहरूले महत्त्वपूर्ण छानेका 3 वर्षको टोटल टर्नओभर भनेको उहाँहरूले गरेको वार्षिक कारोबार, आर्थिक कारोबार हो। त्यो कारोबारलाई 3ले भाग गर्ने र औसत जति आउँछ त्यसलाई इन्टु 7 गर्दाखेरि जति हुन्छ त्यतिभन्दा बढी उहाँहरूले काम गर्न पाउनुहुन्न र उहाँहरूको हातमा जति छ अहिले काम चाहिँ त्यो चाहिँ त्यसबाट घट्छ, अहिले घट्छ र जति बाँकी रहन्छ त्यति मात्रै उहाँहरूले ठेक्का गर्न पाउनुहुन्छ। यसको अर्थ के हुन्छ भने उहाँहरूले हिजो गरिराखेको कामलाई सकेपछि मात्रै नयाँ पाउनुहुन्छ उहाँहरूले।
अहिले आठौं संशोधनले 2 अर्ब सिलिङ पूर्ववत झरेर 1 अर्ब रुपियाँमै कायम राखेकोमा पनि महासंघले स्वागत गरेको छ। खरिद प्रक्रियामा सहभागी हुन स्वदेशी व्यवसायीलाई पूर्ववत 1 अर्ब रुपियाँको सिलिङ तोकिनुले निर्माण क्षेत्र अझ विस्तार हुनुका साथै कार्टेलिङ र प्याकेजिङमा निरुत्साहित हुने महासंघको ठहर छ। तर सोभन्दा माथिका जतिसुकै रकमको निर्माण कार्यमा कम्तीको प्रतिशतमा पनि विदेशीसँग जेबी जान पाउनु पर्ने र स्वदेशीले पहिला जस्तै प्राथमिकता पाउनुपर्ने महासंघको माग छ।
खरिद प्रक्रियामा सहभागी हुन स्वदेशी व्यवसायीहरूलाई पूर्ववत 1 अरब रुपियाँको सिलिङ तोकिनु निर्माण क्षेत्रलाई अझ विस्तार हुनुका साथै कार्टेलिङ र प्याकेजिङमा लाई निरुत्साहित हुने यस महासंघको ठहर छ। तर योभन्दा माथिका जतिसुकै रकमका निर्माण कार्यमा पनि कम्तीको प्रतिशतमा भए पनि विदेशीसँग जेबी जान पाउनुपर्ने र डोमेस्टिक प्रिफरेन्स पूर्ववत रूपमा पाउनुपर्ने महासंघको माग छ।
नेपाली निर्माण व्यवसायीको क्षमताले भ्याउने हकमा विदेशी आउने सीमा बढी हुनु राम्रो नै हो, तर सरकारले स्वदेशी निर्माण व्यवसायीको क्षमतामाथि अझै विश्वास गर्न सकेको देखिँदैन। त्यस्तै आठौं संशोधनले यसअघि रहेको क्रोनिक परियोजनाका हकमा म्याद थपबारे रहेका अस्पष्टतालाई अझै प्रष्ट पारेको छ। आयोजनाको मूल्याङ्कन गरी 50% भन्दा बढी म्याद थप्न नमिल्ने भन्ने जस्तो अस्पष्ट कुराहरू स्पष्ट भएर आएको छ।
2 अरबसम्मको काममा चाहिँ विदेशीहरू आउन पाउनुहुन्थ्यो। 2 अरबसम्म नेपालीले गर्ने, 2 अरबभन्दा बढीको मात्रै विदेशी आउन पाउने कानुनी व्यवस्था थियो पहिला। अहिले चाहिँ 1 अरबभन्दा माथि मात्रै विदेशी आउन पाइन्छ। 1 अरबसम्मको काम चाहिँ नेपाली निर्माण व्यवसायले मात्रै गर्न पाउने व्यवस्था गरेको छ अर्को, होइन। त्यसै गरी अर्को चाहिँ यो 1 वर्ष म्याद थपको व्यवस्था छ। जस्तो अब कुनै पनि ठेक्कामा 50% भन्दा बढी म्याद थप हुँदैन। 50% भनेको जति उसले ठेक्काको म्याद पाएको छ त्यसको आधीभन्दा बढी अबदेखि म्याद थप हुँदैन। तर यो पुरानो ठेक्काको लागि चाहिँ 1 वर्ष म्याद थप गरिदिने, यदि त्यो काम हुन्छ प्राविधिक दृष्टिकोणबाट अब यो काम चाहिँ सफल हुन्छ, सिद्धिन्छ भनेदेखि 1 वर्ष म्याद थप गरिदिने भन्ने व्यवस्था छैठौँले नै गरे हो। सातौँमा पनि त्यसलाई अलिक क्लियर गरियो र त्यो कुरा चाहिँ सातौँमा गरेको क्लियरले पुगेन र साथीहरूलाई चाहिँ निर्माण व्यवसायी साथीहरूको म्याद थप गरिदिएन राज्यले। त्यस कारणले अझ बढी क्लियर गर्ने काम गरेको छ। अब मलाई लाग्छ म्याद थप हुन्छ उहाँहरूको र त्यतिखेरसम्म उहाँहरूले काम चाहिँ सक्नै पर्छ। सक्नु भएन भने उहाँहरूले चाहिँ कडा कारवाही व्यवहार गर्नुपर्छ, त्यो पनि त्यहाँ लेखिएको छ।
क्रोनिक परियोजनाको हकमा 1 वर्ष म्याद थप्ने बारे सातौं संशोधनमा आएको प्रावधानको भाषा हेर्दा नियमावली संशोधनमा संलग्नहरूको बदमासी स्पष्टै देख्न सकिन्छ। भाषागत अस्पष्टतालाई लिएर नियमावलीले तोके भन्दा फरक व्याख्या गर्दै म्याद थप गर्न आएका निर्माण व्यवसायी उप आयोजना अधिकारी तथा विकासै मन्त्रालयका सचिवहरूले पेनाल्टी लिन समेत सुरु गरेका थिए। नियमावलीले तोकेकै अवधिभित्र म्याद थप गर्न जाँदा।
नमानेर सार्वजनिक निकायका अधिकारीहरूबाट पैसाको बार्गेनिङ समेत सुरु भइसकेको निर्माण व्यवसायीको गुनासो थियो। कतै त उनीहरूले म्याद थप नै नगर्ने भनेर झुलाइरहेका समेत थिए। यसरी म्याद थप गर्न जाँदा सातौं संशोधनले पेनाल्टी नलिनु भनेको त छैन नि भन्दै पेनाल्टी लिएर दुःख दिन सुरु गरेको निर्माण व्यवसायीको भनाइ छ। त्यसैले होला सरकारले आठौं संशोधनमा यस विषयलाई अझ प्राथमिकता दिएको छ।
यो चाहिँ के हुनु पर्दो रहेछ भने नेपाल सरकारले जब सदाशयतापूर्वक एक वर्ष म्याद थप दिन्छु भनेर जब कानुनमा लेखिदिइसकेपछि नेपाल सरकारका उपेन्सहरू हो नि, सचिव, डिजीहरू भनेको त कार्यालय प्रमुखहरू भनेको त सबै नेपाल सरकार हुनुपर्ने हो नि त। नेपाल सरकारले गरेको डिसिजनको भावना बुझेर काम गर्नुपर्ने हो। नेपाल सरकार एउटा डिसिजन गर्ने अनि अरूले त्यसलाई कार्यान्वयन नगर्ने, नेपाल सरकारले पनि त्यसलाई कार्यान्वयन गराउन नसक्ने। थाहा छैन। अब यो चाहिँ राज्य सत्ता चलाउने साथीहरूले विचार गर्नुपर्छ, उहाँहरूले किन बनाउनु भएको त्यो कानुन, के को लागि बनाउनु भएको, म्याद थप साँच्चै गर्न खोजे अब त गराउनु पर्यो नि म्याद थप उहाँहरूले। राज्यले होइन देखाउनलाई मात्रै म्याद थप गरे हो भने उहाँहरूको कुरा हो।
अब हुने निर्माण कार्य बापतको बोलपत्र करारमै बिड क्यापासिटी लागू हुने भएको छ। आठौं संशोधनले 10 वर्षको बेस्ट 3 को औसत 7 गुणा भित्रको क्षमता अनुसार मात्र बोलपत्रमा सहभागी हुन पाउने प्रावधान ल्याएको छ। यसअघि छैठौं संशोधनले कन्स्ट्रक्सन कम्पनीको क्षमताको 5 वर्षको औसतमा 4 गुणा लागू गरी व्यवस्था गरेको थियो। यो प्रावधानले भने वर्क इन ह्यान्डको अवस्था पनि कटौती गरिदिएको छ। यो संशोधनले ठेक्का नपाउँदा धरौटी राखेर पुनरावेदन अपिल गर्न पाउने अवस्थालाई भने साँगुरो बनाएको छ। पुनरावेदन गर्न जम्मा गर्नुपर्ने रकम 0.10% को ठाउँमा 1% पुर्याएपछि उस्तै निर्माण कम्पनीले पुनरावेदन गर्ने आँटै गर्न नसकिने स्पष्ट छ। पुनरावेदन गर्न जम्मा गर्नुपर्ने रकमलाई 0.10%बाट बढाई 1% पुर्याउँदा पुनरावलोकन गर्न प्रतिकूल हुने भन्दै धरौटीको अङ्कलाई यथावत राख्न महासंघले माग गरेको छ।
पुनरावेदन गर्न जम्मा गर्नुपर्ने रकम 0.01%बाट बढाई 1% पुर्याउँदा पुनरावलोकन गर्न प्रतिकूल हुने भएकोले सबै निर्माण व्यवसायहरूले पुनरावलोकन गर्न नसक्ने निश्चित भएकोतर्फ महासंघ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छ। साथै उक्त धरौटीको अङ्कलाई पूर्ववत रूपमा यथावत राखी सहज तरिकाले न्याय पाउने व्यवस्था गरिनुपर्छ।
सरकारले खरिद नियमावली छैठौं संशोधन गरेको 4 हप्ता पनि नटिक्दै पुनः सातौं संशोधन ल्यायो। तर उक्त संशोधनमा केही नियतवश चलखेल स्पष्टै देखियो। विदेशीका हकमा राखिएको 2 अर्बको सिलिङ र बिड क्यापेसिटी एकाएक हटेर आएको कुरा नै सबैले शङ्का गर्ने ठाउँ थियो। कर्मचारीबाट नियतवश गरिएका त्रुटि बोध भएपछि प्रधानमन्त्री केपी शर्मा ओली आफैले खरिद नियमावलीको आठौं संशोधनका लागि निगरानी गर्नुभएको थियो। सार्वजनिक खरिद आठौं संशोधन नियमावलीमा राखिएका प्रावधान निकै सकारात्मक छन्, तर निर्माण ढिलो हुँदा व्यवसायीलाई मात्र होइन, त्यसमा संलग्न कर्मचारीलाई पनि कारबाहीको दायरामा ल्याउने हो भने निर्माणका काम समयमै सकिने थियो।
त्यो त अहिलेसम्म हेर्नुहोस्, 2063 सालमा सार्वजनिक खरिद आएदेखि अहिलेसम्म सयौं निर्माण व्यवसायीहरू कालो सूचीमा परिसके है। उनीहरूले गलत गरे बापत कालो सूचीमा परे, कतिले भ्रष्टाचार मुद्दा खेपिरहेका छन् भने अब निर्माणको काम चाहिँ समयमा नगराए बापत, निर्माणको काममा समयमा सजग तरिकाले काम नगराए बापत कोही कर्मचारी कारवाहीमा परेको छैन। किन तपाईँले तिम्रो पालामा चाहिँ यो प्रोजेक्ट चाहिँ सफल पार्न सक्नु भएन? किन निर्माण व्यवसायलाई समयमा कारवाही गर्नु भएन? किन निर्माण व्यवसायको त्यो धरौटी तपाईँले समयमा जफत गर्नु भएन भनेर कुनै कर्मचारीलाई कारवाही भएको मलाई थाहा छैन।
छैठौं संशोधनपछि सातौं संशोधनका लागि 4 हप्ता पनि नटिकेको सरकार खरिद नियमावली संशोधनका कारण चौतर्फी आलोचनाको शिकार बन्न पुगेको थियो। खरिद नियमावलीबाट ब्याक गियर चलाउन बाध्य भएको ओली सरकारको साख गुठी विधेयकमा आइपुग्दा नराम्रोसँग खस्किन पुगेको थियो। आफूले चाहेको समृद्ध नेपालको परिकल्पनामा एकाएक ठेस खाएको महसुस गरेका प्रधानमन्त्री ओलीले मातहत सबै मन्त्रालयसँग कार्य सम्पादन करार गरेर नयाँ शैलीले चल्न खोजेको सन्देश दिनुभएको छ। यसले जनमानसमा प्रधानमन्त्री ओलीप्रति सहानुभूति समेत जागेको छ।
नेपाल निर्माण व्यवसायी महासंघ अनामनगर काठमाडौँको अत्यन्त जरुरी सूचना। नेपाल सरकारबाट मिति 2076 4 महिना 16मा जारी भएको सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076मा व्यवस्था भए बमोजिम विगतमा विविध कारणले पूरा हुन नसकेका परियोजनाहरूको हकमा एक वर्ष मात्र म्याद थप गर्न सक्ने प्रावधान रहेको बेहोरा सबैमा जानकारी गराउँदछौँ। प्राविधिक रूपले एक वर्षभित्र सम्पन्न हुन नसक्ने परियोजनाहरूको म्याद थप प्रक्रियाको लागि नेपाल सरकारलाई तथ्याङ्क उपलब्ध गराई एक वर्षभन्दा बढी समयको म्याद थप गर्नका लागि महासंघले नेपाल सरकार समक्ष पहल गर्नुपर्ने भएकोले ती परियोजनाहरू प्राविधिक पुष्ट्याइसहित कति समयमा सम्पन्न गर्न सकिने हो सो कारणसहित एकिन विवरण यस महासंघमा 15 दिनभित्र उपलब्ध गराइदिनु हुन सम्बन्धित सम्पूर्ण निर्माण व्यवसायी सदस्य फर्म कम्पनीहरूमा अनुरोध छ। रोशन दाहाल, महासचिव, नेपाल निर्माण व्यवसायी महासंघ।
दर्शकवृन्द, निर्माण ढिलो हुन गएकोमा समाजले दोष निर्माण व्यवसायीलाई मात्रै दिन्छन्, भलै त्यसमा सरकारसँगै अन्य पक्षको पनि उत्तिकै र समान भूमिका हुन्छ। चाबहिल बौद्ध जोरपाटी साखु सडक खण्ड निर्माण व्यवसायीले चाहेर पनि समयमै बनाउन सकेका छैनन्। सडक नबन्नुको कारण के रहेछ त? हेरौँ यो निर्माण विशेष अर्को रिपोर्ट।
निर्माणका काम समयमै सम्पन्न गर्न निर्माण व्यवसायी अघि बढे पनि विविध कारणले ती काम सम्पन्न हुन सकेका छैनन्। उदाहरणको रूपमा चाबहिल बौद्ध जोरपाटी साखु सडक खण्डलाई लिन सकिन्छ। यो 12.5 किलोमिटर सडक खण्ड निर्माण गर्न 5वटा प्याकेजमा ठेक्का लगाइएको थियो। विक्रम सम्वत 2072मा सरकारले चाबहिलबाट साखुसम्मको सडक 4 लेनको बनाउने योजना ल्याएपछि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 72 जेठमा सो सडक निर्माणका लागि बोलपत्र आह्वान र असोज 13 गते निर्माण कम्पनीसँग सम्झौता गरेको थियो।
त्यसअनुसार त्यो तयार गरेको त्यो चाबहिल जोरपाटी साँखु सडक चाहिँ 11-11 मिटर सेन्टरबाट 11-11 मिटर गरेर 22 मिटरको चाहिँ डिजाइन गरेर चाहिँ गरेको र चाहिँ यो चाहिँ हाम्रो 71 साल 71-72 सालकोमा चाहिँ इस्टिमेटेसन भएर टेन्डर भएको र अन्तिममा हाम्रो सुरुमा 4 प्याकेज जहाँ चाहिँ चाबहिलदेखि साँखुसम्म 12.5 किलोमिटर थियो। तर अब त्यो बेलामा के टेक्निकल कुरा भयो 11.5 किलोमिटरको लागि चाहिँ 4 प्याकेजमा ठेक्का बन्दोबस्त भएर त्यो चाहिँ 72 साल असोज 13 गते 4वटै प्याकेजको सम्झौता भएको र चाहिँ एक प्याकेज अन्तिममा 1 किलोमिटर जति बाँकी रहेको थियो त्यो चाहिँ 1 किलोमिटर बजारसम्म पुर्याउनुपर्छ भनेर हामीले 74 सालमा चाहिँ एउटा चाहिँ अर्को 73-74 सालमा ठेक्का लगाएर 74 सालमा एउटा सम्झौता गरेर अहिले 5 प्याकेज रनिङ छ।
जस अन्तर्गत पहिलो खण्ड चाबहिलदेखि जोरपाटी 3.6 किमी खण्डको ठेक्का युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स प्राली, दोस्रो प्याकेज 2.400 किमीको वज्रगुरु च्याङमिला खानी जेबी, तेस्रो 3 किमी थलीसम्मको प्याकेज वज्रगुरु बिरुवा खानी जेबी, चौथो 2.460 किमी खुलाटारसम्मको प्याकेजको जिम्मा बिटी सुनकोशी वर्ल्ड वाइड जेबीले र पाँचौं 1.040 किमी प्याकेजको जिम्मा लामा समानान्तर जेबीले पाएका थिए। यी निर्माण कम्पनीले चाबहिल बौद्ध जोरपाटी साखु सडक खण्ड समयमा निर्माण सम्पन्न गर्न खोजे पनि सकेका छैनन्। सडक समयमै निर्माण हुन नसक्नुको कारण अनेकौं छन्। सर्वोच्च अदालतको अन्तरिम आदेश, स्थानीयको अवरोध, मुआब्जा प्रक्रिया, विद्युत र टेलिफोनको पोल तथा तार, खानेपानी तथा ढलका कारण काम समयमै गर्न सकेका छैनन् निर्माण कम्पनीले।
र अदालतमा मान्छेहरू चाहिँ विभिन्न ठाउँका चाहिँ मान्छेहरू अदालतमा गइसकेपछि अदालतले लामो समयसम्म चाहिँ स्टे अर्डर जारी गरिदियो। स्टे अर्डर के अरे अब अरू फाइनल निर्णय नभइन्जेलसम्म केही पनि नगर्नु भनेर यथास्थितिमा राख्नु भनेर निर्णय गरिदियो। त्यसपछि त्यो जहाँ जहाँ मुद्दा पऱ्यो त्यो ठाउँमा हामीले काम गर्न सक्ने अवस्था नै भएन र त्यो मुद्दाको कारण देखाएर जो जसले मुद्दा दिएन नि, जसले दियो त मुद्दाको हकमा त अदालतले बोलिदिइहाल्यो, नदिएका मान्छेहरूले पनि त्यो ठाउँमा चाहिँ अदालतले जे भन्छ त्यही प्रक्रिया हाम्रो जग्गामा लाउन भनेर उनीहरूले स्वैच्छिक रूपमै उनीहरूले चाहिँ पनि आफ्नो जग्गाहरू भएको ठाउँमा पनि काम गर्न दिएनन्। किनभने यो चाहिँ 22 मिटरको रोड बनाउने ठाउँमा चाहिँ पहिला सुरुमा चाहिँ यो चाबहिल जोरपाटीको खण्डमा चाहिँ 8-10 मिटरको रोडहरू थियो होला चौडाइ, त्योभन्दा अगाडि त जम्मा 5-6 मिटरभन्दा बढी थिएन। 5-6 मिटरको रोडलाई 22 मिटर बनाउनु भनेको त 16 मिटर आइदर साइड 12 8-8 मिटर हामीले बढाउनु पर्ने हो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ कामहरू चाहिँ हामी लगातार काम गर्न सकेनौँ र खाली भएका ठाउँमा त हाम्रो निर्माण विषयले काम गरे, तर जहाँ टोटल चाहिँ हाम्रो डिजाइन अनुसार जान सकेन।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले सडक अधिकार क्षेत्रको रेखाङ्कन, क्षतिपूर्ति दिएर घर टहरा हटाउने काम नसकेकाले पनि निर्माण व्यवसायीले सडक निर्माण गर्न नसकेका हुन्। 12.50 किमी सडक विस्तार गर्न वर्षौं लाग्ने भएको छ। केही खण्डको समय सकिएर म्याद थप पनि गरिएको आयोजनाले जनाएको छ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। कार्यक्रम निर्माण सरोकारको निर्धारित समय सकिन लागेको छ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम निर्माण सरोकारको सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।